हेलो साथीहरू नमस्कार। यो सिलिङ फ्यान हो। यो सिलिङ फ्यानको म प्रब्लमको बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु। यसमा के प्रब्लम छ भनेपछि यसलाई चाहिँ हामीले लाइन दिएर यसलाई चलाउँदा चाहिँ यो एकैछिन चलेर बन्द हुन्छ, जाम हुन्छ। तर यो चाहिँ यसको यो बेरिङ चाहिँ एकदमै फ्री छ। यो हजुरहरूलाई म देखाइरहेको छु, यो बेरिङ चाहिँ एकदमै फ्री छ। म यसलाई यसरी पनि चलाएर देखाउँदैछु, बेरिङ एकदमै फ्री छ। तर पनि यो यसलाई लाइन दियो भनेपछि एकैछिन चलेर यो चाहिँ झ्याप्प बन्द हुन्छ। ल हेर्नुहोस्, म यसलाई एकपल्ट लाइन दिन गइरहेको छु र यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यसलाई मैले यो लाइन दिँदैछु। ल हेर्नुहोस्, जस्तै लाइन दिए चलेन, जस्तै अब मैले यसलाई यो लाइन दिएँ। ल हेर्नुहोस्, यस्तो यो चलेर जाम हुन्छ। हल्का मैले हातले चलाएँ र यसपछि यो यस्तो जाम भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो यसमा यो प्रब्लम छ। हजुरहरूलाई यो प्रब्लम कसरी ठिक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र यो प्रब्लमलाई कसरी ठिक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि पहिला हामीले यसको यो जुन हाम्रो क्यापेसिटरको सकेट छ यसलाई निकाल्दैछौँ। हामी यसको सकेटलाई चाहिँ हामी खोल्यौँ र यसपछि चाहिँ हामी यसको यो जुन कनेक्सनहरू छ यो कनेक्सनलाई चाहिँ हामी हटाउनेछौँ। जस्तो यो हाम्रो कमन हो, म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यो दुईटा एक आपसमा जोइन्ट भएको यो कमन कनेक्सन हो, मेन कनेक्सन। र यसपछि चाहिँ हाम्रो यो रनिङ स्टार्टिङ यो दुईटा पोइन्ट हुन्छ जसमा यो क्यापेसिटर लागेको हुन्छ। ल हेर्नुहोस्, एउटा यो मेन भइहाल्यो र यसपछि एउटा रनिङ एउटा स्टार्टिङ, यो दुईटा कनेक्सन भइहाल्यो, एउटा रातो एउटा कालो। हेर्नुहोस्, मैले यसको कनेक्सनलाई हटाएँ र यसपछि चाहिँ हामीले यसको जुन यो कनेक्सनहरू छ यसलाई चाहिँ हामीले यो जुन साफ्टमा यो कटिङ गरेको छ यहाँबाट चाहिँ हामी माथि निकाल्नेछौँ, माथि उठाउनेछौँ। यसलाई यसरी बिचबाट बाहिर निकाल्नेछौँ, यो बिचमा हाल्नेछौँ यसरी। यसको यहाँ चाहिँ यो पुरै कटिङ गरेको छैन, त्यसले गर्दाखेरि हाम्रो यो वायर चाहिँ एक एक गरेर निकाल्नु पर्नेछ। यो वायरलाई चाहिँ हामीले यसरी एक एक गरेर चाहिँ बिचबाट माथि निकाल्नु पर्ने हो। ल हेर्नुहोस्, एउटा वायरलाई मैले माथि निकालेँ, त्यसपछि यो रातो वायरलाई र यसपछि यो कालो वायरलाई। र अब चाहिँ हामी यसको यो सिलिङ फ्यानको यो नटहरू खोल्न गइरहेका छौँ बडीको। यसमा यो तिनवटा नटहरू लागेको छ। हामीले कुनै एक ठाउँमा चाहिँ यसरी निशान लगाइदियो भने चाहिँ यो नटको यहाँनिर बराबर हामीले यसरी चिनो लगाइदियो भने यो पछि फिट गर्नुको लागि हामीलाई यो चिनोमा यसो यो प्वालको ट्याक्क यो दुईटा प्लेटको सेट पारेर यसको जोइन्ट बराबर निशान बराबर गऱ्यो भनेपछि हाम्रो यो फिटिङ गर्न सजिलो हुन्छ।
पछि फिटिङ चाहिँ सजिलैसँग बस्न सक्छ। त्यसैले गर्दा अब यो निशान नलगाए पनि, यो चिनो नलगाए पनि फिटिङ हुन्छ, तर यसरी गरेपछि हाम्रो यो पुरानै सेटिङमा चाहिँ हाम्रो बस्छ। त्यसैले चाहिँ यो हामीले यो चिनो लगाउन राम्रो हुन्छ मलाई लाग्छ। यसपछि चाहिँ हामीले यसको हल्का जोइन्टबाट यस्तो यो पेचकस हालेर यसरी उठाउने बिस्तारै बिस्तारै। ल हेर्नुहोस्, यसलाई हामीले खोल्यौँ र यसपछि चाहिँ हाम्रो यो तल स्प्रिङ छ, यो यसमा लाग्छ र यो बेरिङमा यो साफ्ट चाहिँ तल लागेको हुन्छ। र यसपछि चाहिँ हामी यसलाई हल्का हल्का ठोकेर चाहिँ बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले हल्का हल्का ठोक्यौँमा यो हाम्रो स्टार्टर चाहिँ बाहिर आइहाल्यो। र यसमा चाहिँ के प्रब्लम हुन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तै यसलाई चाहिँ हामीले यो बेरिङमा यसरी हाल्दैछौँ, यो सजिलैसँग यो फ्री भइरहेको छ। योले हल्का चाहिँ यसमा लुजिङ नभएर हल्का यसको फिटिङ बस्नुपर्ने हुन्छ। हल्का टाइट बसे पनि फरक पर्दैन, तर यसमा चाहिँ प्ले हुनु भएन। प्ले भएपछि यसले जब म्याग्नेट बनाउँछ त यो चाहिँ हाम्रो म्याग्नेट बनाउने बेला यो हाम्रो यताउति हल्लिन्छ र यो जाम हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो यो रोटर प्लेटमा गएर यसरी लाग्छ र यो लागेपछि हाम्रो यो जुन स्टार्टर हुन्छ, स्टार्टर जाम हुन्छ, त्यसैले गर्दाखेरि घुम्न पाउँदैन। र अब चाहिँ हामीले यसलाई ठिक गर्नको लागि कसरी गर्ने भनेर म हजुरहरूलाई देखाउँदैछु। यसलाई चाहिँ या त हाम्रो यो साफ्ट नै नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। यो साफ्ट चेन्ज नगरेमा हामीले यसलाई चाहिँ कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसलाई बनाउनको लागि हामीले यसरी चाहिँ यसलाई राख्ने र यसमा चाहिँ हल्का हल्का यसलाई हल्का हल्का चाहिँ हाम्रो किलोले होस् या रेतीले या केहीले पनि हामीले यसमा दाग पार्नुपर्ने हुन्छ, निशान प्वाल जस्तै। म हजुरहरूलाई पारेर देखाउँछु। जस्तै हामीसँग यो चाइनिज किला छ। यो चाइनिज किलाले चाहिँ हामीले यसरी यसको जुन साप्टो छ, साप्टोको जो माथिल्लो भाग छ यसमा चाहिँ यसरी बिस्तारै बिस्तारै यसरी चाहिँ हान्ने यसरी, र यसको यो चारैतिर चाहिँ हामीले यसरी हानेर अलिकति सानो सानो घाउ जस्तो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तो चाहिँ हल्का सानो सानो यो घाउ जस्तो बनाउनु पर्ने हुन्छ यो चारैतिर यसको यसरी। अब धेरै पनि बनाउनु हुँदैन, धेरै बनाएपछि हाम्रो यो बेरिङमा नै घुस्दैन, फेरि हामीले ठोकेर घुसाउनु पर्ने हुन्छ। अलिअलि यसको चारैतिर हामीले यसरी घाउ जस्तो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म यसमा अब हाल्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अब चाहिँ यो बेरिङमा घुसिरहेको छैन, टाइट जस्तो भइरहेको छ र हल्का हामीले यसलाई ठोकेर अब घुसाउनु पर्ने हुन्छ। र हल्का यसमा अझै मैले यसको निशानहरू बनाउँछु। यसको हाम्रो कोइल ठिक छ, सबै चिज ठिक छ। र यसमा चाहिँ हाम्रो यो जुन साप्टो छ, साप्टोको यो तल्लो भाग चाहिँ घिसिएको छ। कहिलेकाहीँ हाम्रो माथिल्लो भाग पनि घिसिएको हुन्छ र यो हाम्रो अहिले चाहिँ यो तल्लो भाग छ घिसिएको र हामी माथिल्लो भागमा पनि हल्का यस्तै गरी दाग बनाउनेछौँ।
ल हेर्नुहोस्, यसको हामीले यो दागहरू बनाइसक्यौँ। यो हेर्नुहोस्, यसको अगाडिपट्टि यसरी हामीले दाग बनाउनु पर्ने हुन्छ। यो बनाइसक्यौँ। र अब चाहिँ हामी यसको यो अगाडिपट्टि पनि हामी हल्का यसको यो यसमा दाग बनाउनेछौँ। यसमा चाहिँ हामीले 3-4 ठाउँमा मात्र हल्का हल्का बनाउनेछौँ। यो अगाडिको बेरिङ चाहिँ हाम्रो टाइट नै छ। यो बेरिङ चाहिँ यसमा स्लिप भएमा र यो चाहिँ हाम्रो साफ्ट चाहिँ बेरिङको प्वालमा हल्का पनि लुजिङ भएमा चाहिँ यस्तो प्रब्लम आउँछ। म हजुरहरूलाई अब यो यसरी बनाएपछि फेरि म हजुरहरूलाई चलाएर देखाउने छु। हजुरहरूलाई चाहिँ यो म जस्तो भिडियो बनाउँदैछु त्यस्तै चाहिँ मैले पोस्ट गर्ने गर्छु। यसमा कुनै पनि मैले चेन्ज गरेको हुँदैन। र यो चाहिँ हाम्रो प्वालहरू हामीले बनाइसकेका छौँ यसमा साफ्टमा। र अब म यसको यो कोइललाई पनि चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, कोइललाई म चेक गरेर देखाउँदैछु। कोइल चाहिँ हाम्रो एकदम ठिक छ। कोइल चेक गर्ने तरिका हजुरहरूलाई म देखाउँदैछु। कोइल चेक गर्नको लागि जुन हाम्रो यो कमन हुन्छ, मेन हुन्छ, मेनमा एउटा राखेर एउटा रनिङमा एउटा स्टार्टिङमा यसरी एउटा रनिङमा जस्तै राख्यौँ र एउटा स्टार्टिङमा राख्यौँ भने चाहिँ यसरी पालै पालो यो हाम्रो बल्बले बल्नुपर्ने हुन्छ, अलि बढी उज्यालो भएर यसरी चाहिँ। र हामीले यो रनिङ र स्टार्टिङमा यस्तो सिरिज लगाउँदा चाहिँ कम बल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो कम बल्नुपर्ने हुन्छ र यो रनिङ स्टार्टिङ हो र यो कमन हो भनेर बुझ्न सकिन्छ। र अब चाहिँ म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउँछु। अब चाहिँ हामीले यसमा भएको धुलोलाई हल्का ब्रसले सफा गर्दैछौँ। र यसको चाहिँ यो बेरिङ चाहिँ फ्री छ। यसको बेरिङ चाहिँ हाम्रो यो फ्री छ, एकदम घुमिरहेको छ। यसमा ग्रिसिङ पनि छँदैछ। र यो अर्को जुन यो माथिपट्टिको बेरिङ छ यो पनि चाहिँ हाम्रो एकदम फ्री छ। ल हेर्नुहोस्, एकदम दुइटै बेरिङहरू फ्री छन्। र अब म यसमा फिटिङ गर्न जाँदैछु। ल हेर्नुहोस्, यो बेरिङ चाहिँ हाम्रो एकदम फ्री छ। र अब चाहिँ म यसमा यो स्टार्टरलाई राखेर म यसमा फिटिङ गर्दैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले पहिला चाहिँ यसको यो स्प्रिङलाई राख्यौँ र यसपछि चाहिँ हामीले यसमा ल हेर्नुहोस्, यसलाई हामीले स्प्रिङ राखेर यस स्टार्टरलाई राख्यौँ र यसपछि चाहिँ हामीले यो माथिको चाहिँ यो कभरलाई राख्दैछौँ। र माथिको कभरलाई राखेपछि र यसपछि चाहिँ हामीले यतातिर जुन हामीले निशान लगाएका थियौँ, यो चिनो लगाएका थियौँ, यसरी चाहिँ चिनोलाई यसो मिलायो भने यो हामीलाई फिटिङ गर्न सजिलो हुन्छ। र यसपछि हामीले यसलाई ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले बसायौँ। र अब चाहिँ म यसलाई यो स्क्रु कसेर टाइट गर्न गइरहेको छु। त्यसपछि चाहिँ हामी हल्का यो स्क्रु टाइट गरिसकेपछि हल्का यसलाई ठोकेर सेटिङ गर्नेछौँ। पहिला चाहिँ हामीले यसलाई टाइट गरेर कस्नु हुँदैन, बिस्तारै यसलाई कस्ने। र यसपछि चाहिँ हामीले चारैतिर यो नटहरूलाई फेरि टाइट गर्दै घुमाउँदै टाइट गर्दै घुमाउँदै जाने।
यसरी चाहिँ हामीले यसको नटहरूलाई टाइट गर्दै बिस्तारै बिस्तारै चारैतिरको यो नटहरूलाई यसरी टाइट गर्दै जाने। ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस्, यसको चाहिँ हामीले सबै स्क्रुहरूलाई यो टाइट गऱ्यौँ र यसलाई चाहिँ हामीले र यसरी चाहिँ यसलाई काहीँ यो घुमेर चाहिँ अड्किँदैछ भनेपछि यसरी घुमाएर हामीले यसलाई सेट गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यसको नटहरूलाई चारैतिरबाट बिस्तारै बिस्तारै कस्दै सेटिङ गर्दै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ सेटिङ भइसक्यो र अब।